अङ्कल बास पाइएला कि?
बास पाइयो के दिउँसो बास बस्दा हो किन?
अङ्कल
ए थाक लागेको के नै खुट्टा दुखी गया।
अहिलेबाट बास बस्ने बस त बस, अहिले बस्ने भने बस बस बस।
ऊ यहाँ बस्ने हो कि पर त्यहाँ राख्नु पर्यो?
ल राख राख राख, केही ल ल राख। तिमीले दिउँसो बस्ने कुरो नदिने रातै हो माइने। ल बस, ठिक छ। अहिले मात्रै यो बेलुका पाइँदैन, अहिले बस्न पाइयो।
अहिले मात्रै, एकछिन मात्रै।
अहिले मात्रै, बेलुका कहाँ? एकछिन बास न, बेलुका त होइन, बेलुका त हुँदैन।
हामीले त बेलुकाको लागि भने अङ्कल।
त्यसो भए कपडा राखिदिनु
अहिलेलाई बस।
के
पऱ्यो।
कपडा बरु कपडा कुराहरू के के अरे के हिसाब छ?
तर बास नदिए पनि यो पाल बलाङ्केकै राखिदिने।
कपडा
गलैँचा यो मूल्य कति हो यसको?
यो 5000को
यो 5500, 5500।
कति? के के लिन्छौ त? जिन्सी लिन्छौ के के? माउ कुकुरो
भाले अन्डा बार्खो जे दिनुहुन्छ तपाईँको आएर जे छ त्यही लैजान्छ।
अन्डो पनि लिन्छौ? अन्डो, ओहो, अन्डा चाहिँ
अन्डो खाए त झन् पोस लाग्छ त अरे, यहाँ बौरी ठुला हुन्छन् अरे।
दुई अन्डाको कति यो ब्ल्याङ्केट दिन्छौ त?
दुई अन्डाले त आउँदैन नै।
आउँदैन होइन?
5000ले दुई अन्डा आउन्न कि?
अन्डा भाउ कति छ अहिले थाहा पाउनु भयो कि?
ओहो, सानो अन्डो होइन, ठुल्ठुला अन्डा हुन्।
त्यो ठुला अन्डा भए नि फुटाले अझ सानै त हुन्छ त।
ओहो, त्यसो नभएर बाख्रा लिन्छौ?
बाख्रो पनि त्यो बसिकन पिसा गर्ने नदियो, उठिकन पिसा गर्ने देऊ।
बाख्रो बसिन पिछे दो त
तपाईँ बाख्रो कति छ?
दुई दिए पनि हुँदैन।
त्यो त मुन्छे हो त, बाख्रो हो त।
त्यही पनि बसिकन पिसा फेर्ने नदेऊ, उठिकन पिसा फेर्ने देऊ।
यो के कुरा त? न बाख्रो पनि उठिगयो बसिकन कहीँ पछि दो।
एक उठी फेर्ने हुन्छ त।
तैँले अब भन कुरा बरु मूल्य हो मिलाएको हिसाब। बाख्रा कति दिन्छौ?
5500को 5 दिए त्यो।
5500को हो।
5 दिए। तपाईँको बाख्रो कति हजारको छ?
मेरो त 8000को बाख्रो हो।
त्यो बसी बसी पिसा फेर्ने
2500, 2500को त बाख्रो ठिकै 2500को, 2500को,
कति?
हो, त्यो बसी फेरि पिसा फेर्ने 2500 सयको हुन्छ त्यो।
2500 रुपियाँ थप्नुहोस्।
कुरा नगर। तम्रो मेरो बाख्रो बिहाउने छ, कुरा बुझ। तम्रो यो बिहाउने भन,
यो पनि त सुत्केरी बिहाउने आइमाईले ओछ्याएपछि ओढेपछि तातो हुन्छ, त्यो तब पो बिहाउने भाइ।
सुत्केरीको लागि यो हो क्या? त्यो त बिहाउने बाख्रो दिँदैन, बिहाउने सोइनी मान्छेको लागि।
तपाईँ सुत्केरी हुने भएर राखिहेर्नु। बिहाउनैकन ओछ्याएको सुत्केरी
सुत्केरीका लागि यो
मेरो बिहाउने कोही छैन हेर, राखेर त्यो भए त बिहाउने लागि मात्रै हो।
बिहार्नु पर्यो त अर्कीपल्ट।
नै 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 राखि राखि बिहाउने भए पो हो त, बिहाउने कोही छैन।
यस्तो नेता जस्ताबाटले बिहाउ
ए लठाएन, बिहाउने लागिरहेछ।
राखिएला अर्की बिहाएर आउला,
नै नै नै
राख, दुवै हजार थपे बरु,
राखिएला राखिएला।
अब के
दुवै हजार थपे बिहाउने लागि भने दुवै हजार थपे।
दुवै हजार थपे।
म त्यसै राख्दिनँ। भयो भयो। अब यो बवाल भयो। यो कडा 2 वर्ष भएको त मेरो छोराले पैसा लिएको, 50,000 लिएको, अब किस्ता तिर्नुपर्ने उ गर्नुपर्ने भनेर दिएको, भोलि 2 महिनामा ल्याउँछु भनेको। त्यो के अरे होला त्यो बनाउने, त्यसलाई फोन गर्नु पऱ्यो। अब त्यो फोन गऱ्यो भने कहिले फोनै स्विच अफ गरिदिन्छ, कहिले केही हेरिदिन्छ, कहिले बिजी भन्नु छ कि। हेलो, मिचोरो हो, मिचोरो। ए बाबु, तिमीले त्यस्तो किन मलाई धोका दियौ त? 2 महिनामा दिउँला भन्यौ, पैसा 50,000 रुपियाँ हालिदिएँ र अब फरक पर्दैन भने अहिले तिमी कहिले फोनै उठाउनुहुन्न, कहिले फोन उठाए पनि केही कुरै गर्दैनौ। यो कस्तो किसिमको हो त्यो? कहिले स्विच अफ गरिदिन्छौ? नै यो यस्तो पनि हो त काहीँ? नै तिमी कस्तो मान्छे हौ तिमी? आफै विचार गर न, तिमीसँग इज्जत छैन। ल, उसको इज्जत छ, देखाउनु मिल्दैन हो क्या? त्यसो भए त्यस्तो किसिमको रहेछ तिम्रो नियतै खराब रहेछ त। छोरा जागिरी छन्, म तिमीसँग छु भन्दा दिउ त। ओहो, यस्तो पनि आफन्तसँग हो त? कहिले तिमीलाई पढ्ने मलाई पनि सहयोग होला भनेर मेरो छोरो ज्यावे नि भनेर उ गरेको, अहिले त्यस्तो किसिमको कहीँ त्यसो धोका दिने हो त बाबु तिमीले मलाई? ओहो,
म के गन्थ्यो न गन्थ्यो नि, क्या एक्लै कुरा क्या कैया त
ल हेर बडिया बस्दैन यो कुरा, कस्तो समस्या छ?
के भएर
म अहिले 2 वर्ष भयो त्यो मेरो छोराले के भनेपछि अब यस्तो छ, मेरा छोरा 4 छोरा छन्, जागिरे छन्, म अब फिनिसिङमा छु भन्यो, अनि 50,000 दिनु पर्यो मेरो बुबा भन्यो। अँ हुन्छ त, त्यसो भए 2 महिना दिउँला भन्यो। त्यसले भने ठिकै छ त भनेर हात बाँड्ने, अहिले 2 वर्ष भयो दिँदैन।
मन सोध्दै कि त दिने बेला
सोध्दैन, त्यही त अहिले कुरा आयो त। अहिले त्यही म त खुसी अब कहिले
मन खुसुके दिने, खुसुके हामी व्यापार गर्दै खुसुके पैसा ल्याउँछन् भन्ने अहिले मन पैसा यति दिन्छु एकिन दिन्छु यसो अर्धो भनिकन सोधे भए आज म फोनहरू यहाँ थाहा पाएन।
ओहो त्यो अहिले फोन गरेर त मैले फोन अहिले कहिले फोनै नउठाउने, कहिले केही नगर्ने। ए झन् त्यो आएको आयो थियो, ए मेरा मेतु बुबा भन्नु थियो, मेतिनी भन्थ्यो त भने नि त भनेर।
अब के भन्नु थियो, म यहाँ त फोन गर्थ्यौ र मेरो मुखमा फोन यहाँ रहेन।
अब यो क्या यसो भयो क्या, आयो दिनको दिन आउँथ्यो, उही बेला त महिना प्रत्येक आइरहन्थ्यो। अब मेरा जहाँ कोही नै मितुबा मेरै हुन्, बा बिर्साउने हुन् भन्नु थियो। म त्यो 50,000 फुत्किन लागिरहेछ।
सेट्टै नै गाँठीबाट मैले बुबा मलाई 50,000 दिनु पऱ्यो भन्यो, मैले हात बाटिएँ। हात बाटिएन त अहिले 2 वर्ष भइगयो, अब देला भन्नु छैन, अहिले देला भन्नु छैन भन्यो।
ठिक भयो। अहिले मन सोधिया दिएँ।
चार छोरा जागिरहेछन्, अब पिनसिँगा छु भन्यो, अब के फरक पर्ला त भने। अब हेर्दैन कि हेर, अब यो टोपी बदल्ने भने यो सदरी हेर, यो सदरी बदल्दा भने त्यो नगरिकन 2 महिनामा तेल ल्याए त ठिकै छ गुजारा भनेर उही हात बाटिए मन बाटियो।
पिलसिँगे जागिरे भए होइजान्छ। यिनीहरू आफू लुतुर्का मुतुर्का लाइने अनि तेरो पैसा अर्को हात बाटिने, अलिकै भए पनि अर्को हात बाटिने।
त्यो तेरो इज्जत छैन मेरो छोरा भने मैले सोधेँ। इज्जत छ बुबा, तर देखाउनु मिल्दैन भन्नु। ओहो सानो बिचाउनु इज्जत छ देखाउनु मिल्दैन भन्नु।
इज्जत देखाउन मिल्छ र?
कस्तो होला त्यो, त्यो कस्तो छोरो होला त्यो। अब आफन्तसँग बेकार बेकार रहेछ यो। यसले झन् झन् भएको माया पनि
आफन्तसँग व्यापारै नगर भनियो मैले।
अब खुसी दिएला भन्ने कुरो कहिले पनि थाहा छैन।
खुसुको देरलाई म आफन्त हात नलागे आएर बटाउ यसो नगर भन्थेँ भन न मैले। मेरो भनिया नमान्ने खुसुको अगाडि हात बाटिने।
पहिला पनि एक दुईजना झलाएका थिए, उहिले मलाई वाट्सएप बनाइदियो त, मेरा चार छोरा जागिरहेछन्, म पिनिसँग छु भनिदियो।
खुब खुब चार छोरा जागिरे खान भनिएन, पिलसिँगे खान भनिएन भइजान्छ।
मैले विश्वास हुने रहेछ नियत बरु
पैसा भए पनि मान्छे दिँदैन भन्ने थाहा छैन।
आफू घर हाल्ने जग्गा किन्ने बरु त्यस्तो रहेछ, त्यो त ठग्न लागि रहेछ।
ऋण लिन्छन् मान्छे, अर्का दिँदैन। आफ्नो आफ्नो व्यापार गर्दान्, कस्तो घर बनाउँछन्, कस्ता ढलनाला घर बनाउँछन्, कस्ता का अन्त जिमी जग्गा किन्नान्, घडेली किन्नान्, त्यति थाहा छैन।
हो त्यही त भयो त। अब सिकियो, अब पैसा त भाइ अब गइगयो हाल्ने, अब त्यो रुपियाँ हात लाग्दैन।
अब बाटोभित्रै नपढ्ने, आफू चार पैसा भए पनि अर्को हात बाट्नु।
अब
यो त साउ छ, एक हात बाटेर दिन्छ।
अब के नाइ नाइ अब भने हो त, भने यो यस्तै होला भन्ने के थाहा पाएँ त।
यो पिलसिँगे छ, यो दिन्छ, यो अर्को अर्को अर्ध दिन्छ भन्ने।
अब केहरू भन्छ मलाई बडा अब के भन्नु तैँसँग भने अर्कामा भन्ने पनि नहुने, म दिएँ भने अर्कामा भने हुने हेर त।
अनि त्यहाँ त
अब उहिले नदिने भयो, अहिले आउनै छोडियो, घरै आउनु छोडियो, फोन पनि गर्नु छोडियो।
अहिले अर्को घरै आउनु छोडियो त। अहिले त्यसले यसो गरेर छ, ठिक भयो भन्ने भइ भएन।
अब पछि आइरहन्थ्यो, फोन गरिरहन्थ्यो, के छ खबर, के छ मेरो बुबा भन्थ्यो।
अर्को हात भनेपछि
अहिले त न फोन गरे पनि उठाउँदैन।
अर्को हात खुब पैसा कमाएको थिएँ देखा, अब लियो दिँदैन भन्ने भए।
अब आज धौधौसँग हो भन्ने भए धौधौसँग आज फोन उठायो त भनेर के त बाबु न तिमीले यस्तो किन गरेको त भने मैले, तिमीसँग इज्जत छैन अब भने मैले, इज्जत त थियो बुबा, देखाउनु मिल्दैन भनिदिएँ। अब गर्छौ के भयो, बेकार भयो।
अब देखाउँछ। अब
अब आइन्दा यस्तो किसिमको हेर जानी सुनिकन आफन्तसँग माया प्रेम टुट्ने रहेछ, सम्बन्ध टुट्ने रहेछ, त्यो लेनदेन गर्नु बेकार।
आफन्त भन्ने त
बरु अहिले छैन भन्नु राम्रो, भोलि त्यो हुनुभन्दा एक दिन दुई दिन ठिक मान्दैन, ए रङ्गो दियो न।
छैन भनेपछि अब छैन रहन्छ, दियो पनि भन्ला कोही कोही नभएपछि अब भइगयो पनि दियो भन्न जान्छ, दुई दिन रुस्छ, पछि आउँछ भइजान्छ।
त्यही त पछि होइन्छ। यो त झन् बडा रोगै हुने रहेछ यार, यो त बेकार आफन्तसँग बेकार हुने बेकार रहेछ।
के भएन भए रोग बनाउने, आफ्नो रोग आफै बनाउने, धन दिगन धन नबनाउने। अब
हो त्यही भयो भट्टी। अब थाहा भयो, पाठ सिकियो, रुपियाँ त गए, अब जे भयो भयो, अब त्यसले नै त रुपियाँ के दिनु हो।
आजमा त अब रुपियाँ दिन्न
अब त्यसमा लुजु गर्नु भएन, बाजा रोनु भएन। अब इज्जत छ कि छैन भन्ने त्यहाँबाट के
खुसुको दिया रुपियाँ नै, खुसुको दिया रुपियाँ उजुर बाजुर गर्नु पाइन्छ।
अब के हाल्ने त, प्रमाण पनि बनाइयो नि, केही पनि मौखिक कुरा त हो त।
दिने बेला एउटा कागज पनि लेखेर पनि कहीँ गइकन राखेर पनि त्यहाँ दिनुपर्छ।
अब के गर्ने त, विश्वासको कुरा हो नि त यो। मान्छे अहिले विश्वास चलिरहेको छन् आजसम्म त्यो भने पो हो त।
अहिले त्यति पनि थाहा छैन र। अनि अब
अब के गर्ने, त्यो भयो भट्टी, जे भयो भयो, आफन्त चाहिँ यस्तो गर्नु हुने रहन्छ अब भन्ने कुरो थाहा भयो। अब कुरा बुझी,
कुरा मैले बुझेँ के गर्ने, आफै बुझ। रुपियाँ हात पार्ने आफू
मैले बुझिहालेँ त, मैले बुझिहालेँ रुपियाँ पनि गए, कुरो त बुझ्यो, रुपियाँ पाइए।
आफू आफू रुपियाँ हात पार्ने आफू।
अब के गर्ने भट्टी, अब जे भयो भयो। अब आइन्दा यसो फेरि पनि दियो भने दिएन न त, खायो त पर्जुनीको घोडो भन्दा होला।
दिनकै दिनकै फोन गर्ने अब।
अब सकियो, फोनहरू दिँदैन, फोनहरू जोडियो।
हो, ठिकै भयो, ठिकै भयो।
अब आफूले त कुरा हेर्नु छोडियो, आफूले भनेर सुझाव दिन्छ नि।
यता उताबाट फोनहरू भन्दा यताबाट फोनहरू पनि स्विच त ठिकै भयो।
भयो भयो, अब भयो बड्डी, त्यही कुरा नलाग्नु, जे भयो भयो ल।